मात्रै हामीले जिताएर पठाइदिने, त्यहाँ चाहिँ हाम्रो काम नहुने, त्यो पनि हुनु भएन। हामीले हाम्रो लागि होइन, जनताको लागि, देशको लागि हो।
एउटा डोको राख्न पाउँदैन नगरपालिकाले। अब के गर्नु, उहाँहरूको जागिर हो। हामी भागी भागी हिँडेर व्यापार गर्नुपर्छ। हामीलाई पनि एउटा व्यवस्था गरिदिनु पर्यो नि।
बनाउनु पर्छ यो देश। हामी दुखी पीडित भुइँ मान्छेहरूलाई हेर्नुपर्छ। हामीलाई अरू के चाहियो र, होइन? देशको लागि राम्रो होस्।
हजुर चाहिँ नि प्रत्यक्ष होइन त?
समानुपातिक नानीलाई भेट्यो। धन्यवाद, धन्यवाद। ल।
क्षेत्र नम्बर 1 को उम्मेदवार है, चुनाव चिन्ह घन्टी है, चुनाव चिन्ह घन्टी। भोट माग्दै आएको छु, विश्वास लिएको छु, अब परिवर्तनको मत मागेको छु। तपाईँहरूले परिवर्तनको मत दिनुहुन्छ भन्ने पूर्ण विश्वास ल्याएको छु।
गर्नु पर्यो फेरि सर।
अरूले नगरेको भएर हामी आयो, त्यसमा निश्चित रहनुहोस्, तपाईँको भोट खेर जाँदैन।
होस् ल।
आवाज भएन भनेर त म आएको।
हामीलाई के चाहियो? स्वास्थ्य, शिक्षा, हाम्रो स्वास्थ्य अहिले खोज्न थालेको।
स्वास्थ्य, शिक्षा, रोजगारी, यी सबै कुराहरू हुन्छ। त्योभन्दा सुन्नु न, त्योभन्दा सबैभन्दा पहिले सुशासन चाहियो।
त्यो चाहिँ
सुशासन भएपछि, नीति नियम राम्रो भएपछि स्वास्थ्य, शिक्षा, रोजगारी सबै हुन्छ।
यसमा हजुरले जोड दिनु पर्यो।
तपाईँकै आवाज
मात्रै हामीले जिताएर पठाइदिने, त्यहाँ चाहिँ हाम्रो काम नहुने, त्यो पनि हुनु भएन। त्यो चाहिँ हामीले यो कामहरू हुनु पर्यो। हामीले हाम्रो लागि होइन, जनताको लागि, देशको लागि हो है।
ल है त।
काम गर्नु पर्यो मात्र यहाँबाट गएर त्यहाँ चाहिँ
लोगो मात्रै लाएर हामी बस्दैनौँ। ढुक्क हुनुहोस्, काम गर्नै आएको होला।
त्यो चाहिँ गर्नु पर्यो। है ल, धन्यवाद।
बनाउनु पर्छ यो देश। हामी दुखी पीडित भुइँ मान्छेहरूलाई हेर्नुपर्छ। हामीलाई अरू के चाहियो र, होइन? देशको लागि राम्रो होस्, होइन? हाम्रो छोरा नाति बाहिर जान नपरोस्, रुन नपरोस्, होइन? दुखी गरिबले जितको एकदम शुभकामना। म एकदम योभन्दा अघिल्लो साल पनि मैले घन्टीमै हालेको हो।
धन्यवाद, धन्यवाद। ल, मै उठाएको थिएँ त्यतिखेर।
हजुर उठ्नु भएको थियो, म हजुरसँग कुरा गरेको।
यसपालि हजुरहरूको कुरा चाहिँ जे होस् माथि पुग्छ।
पुग्छ। हामी आउनुभएको थियो, हामी प्रत्यक्ष कुरा गरेको।
जिताउनु पर्यो हजुरहरूको हातमा।